दरबजामा खसीको टाउको रायो झुन्डाएको हो, बोकाको टाउको झुन्डाएको हो, टोक्ने मान्छे हो र पो त, टोक्ने मान्छे हो भन्छ। धामी हो, झाँक्री हो, फेताङ्बा हो, डाक्टर हो, नर्स हो भनेको भए त उपकार हुन्थ्यो नि त। टोक्ने हो भन्दा त आम्मामा छौडा हुनु पर्यो, बोक्सी हुनु पर्यो, यस्तो पो छ, बुझ्यो? अनि अब टोक्नेमा जानुहुन्छ कि नटोक्नेकोमा जानुहुन्छ? बुझ्नुभयो? अब टोक्नेकोमा जानुहुन्छ भने अब तपाईँ स्पोट डेड हुन्छ। अब नटोक्नेकोमा जानुहुन्छ भने चाहिँ क्यान्सर पेसेन्ट पनि म तल हाम्रो दुर्गा प्रसाईकोमा लगेर जाति बनाउँछु। किडनी पेसेन्टलाई, हार्ट पेसेन्टलाई पनि यता सागेथाङ र एसडिएममा लगेर जाति बनाउँछु। तर टोक्नेकोमा गयो भने चाहिँ त्यसको दबाई छैन, दबाई छैन, याद गर्नु, कुरा बुझ्नुभयो नि? र यो टोक्नेदेखि चाहिँ डराउनुहोस्। मलाई त टोकेर कति वर्ष थला पारेको हो कि न? टोकेको टोकेन? टोक्नु पनि घरकै बाउलाई टोक्यो, कसले टोक्यो? छोराले पनि टोक्यो। त्यसले गर्दाखेरि टोक्नेसँग चाहिँ डराउनुहोस्, फेताङ्बासँग नडराउनुहोस्, नर्ससँग नडराउनुहोस्, डाक्टरसँग नडराउनुहोस्। उनीहरूले चाहिँ उपकार गर्छ, जाति बनाउँछ। तर टोक्ने भनेपछि चाहिँ जहाँ भेट्छ अब यो टोक्ने आयो भन्नु, जहाँ देख्नु बित्तिकै भनिहाल्नु टोक्ने आए भन्नु, त्यति मात्रै उसको नमुना, त्यति मात्रै। त्यो भनेपछि बुझिहाल्छ। अब थेगो नै के रे पक्का भन्छ, अलिक साह्रो भन न। अब चाहिँ जहाँ देख्छ टोक्ने भन्छ कि भन्दैन? टोक्ने आए भन्नु। त्यसले गर्दाखेरि याद।